नमस्ते। अहिले नयाँ यो प्रधानमन्त्री ओलीको चीन भ्रमण पहिला गर्ने कि भारत भ्रमण पहिला गर्ने भन्ने चर्चा चलिराखेको छ। निकै लामो प्रयासपछि 2 दिनको लागि भारत भ्रमण तय भएको थियो भन्ने चाहिँ सामाजिक सञ्जाल, आम सञ्चार माध्यममा यो कुराहरू आएको थियो। त्यो यिनीहरूले आउँछु कि आउँछौँ, भेटौँ भेटौँ, मोदीको समय मिलाइदेऊ भनेर यिनीहरूले हैरान गरेपछि उनीहरूबाट त्यो भेट्ने भन्ने कुरा आएको थियो। त्यो पनि औपचारिक रूपमा आएको थिएन। त त्यही बिचमा प्रधानमन्त्री ओलीले चीनको भ्रमण गर्ने कुरा त्यो कन्फर्म भयो। त्यो कुरा आइसकेपछि भारतका विदेश मन्त्रीका निकट अथवा त्यहाँको सत्ता सञ्चालनका संयन्त्रबाट निम्ता ल्याएर भारतीय प्रतिनिधिहरू पनि यो बिचमा नेपाल आउँदैछन् भन्ने कुरा पनि आएको छ। अब हिन्दुस्तानलाई अब चीनतिर ओली जान थाल्यो भनेपछि उसलाई चीनमा जान चाहिँ रोकेर आफूतिर उतातिर लैजानका निमित्त पनि त्यो कठपुतलीहरूलाई त्यस्तै हुन्छ क्या, कि जसको आफ्नो अडान हुँदैन, जसको आफ्नो विवेक र विचार हुँदैन, जसले आफ्नो राष्ट्रको एउटा गरिमा र गौरवलाई जसले चाहिँ एउटा महत्त्वपूर्ण ढङ्गले महसुस गरेर त्यसरी राज्य सत्ता सञ्चालन गर्ने, राष्ट्र र जनतालाई नेतृत्व दिने, विदेशीहरूसँग पनि त्यही ढङ्गको कुरा गर्ने, जोसँग त्यो हैसियत हुँदैन, जो चाहिँ गुलाम बन्नका निमित्त लालायित हुन्छ, जो चाहिँ विदेशी शासकहरूसँग भेट्दा नाक फुलाउँछ र गर्व गर्छ, त्यस्तो खालको शासकहरूलाई तान्छ। जसले पनि तान्छ, यता आइज भन्छ, उत्तरतिरकोले तान्छ, दक्षिणतिरकोले तान्छ, अमेरिकनले तान्छ, अर्कोले तान्छ, है। जसको आफ्नो बुद्धि हुँदैन, जसको आफ्नो विचार हुँदैन, त्यसलाई जसले पनि तान्छ। अनि त्यो लैबरीलाई पेन्डुलम जस्तो, घडीको पेन्डुलम जस्तो घुमिरहन्छ, त्यो कहीँ पनि पुग्दैन। त्यसो भएर भारतमा प्रधानमन्त्री ओलीको भ्रमण भयो भने पनि केही पनि नापिनेवाला छैन। उहाँले केही माखो मार्नुहुन्न। उहाँहरू आफू टिकिराख्नका निमित्त र यो संविधानलाई बचाइराख्नका निमित्त र आफ्नो राजनीतिक धन्दा चलाइराख्नका निमित्त उहाँहरू भारतको पनि दलाल बन्न तयार हुनुहुन्छ, अमेरिकाको दलाल बन्न तयार हुनुहुन्छ, चीनको कार्ड खेलेर भारतलाई तर्साउन पनि उहाँहरू माहिर खप्पिस हुनुहुन्छ, है। त्यसो भएर उहाँहरूले फेरि अहिले प्रधानमन्त्रीजीले चीनको कार्ड खेल्न थालेपछि, भारतले नबोलाएपछि, महत्त्व नदिएपछि चीन कार्ड खेल्न खोज्नु भएको थियो। के के सम्मेलन भनेर बहाना बनाइहालिन्छ नि, केही न केही बहाना त बनाइन्छ। चीन भ्रमणको भएको तय भयो भन्ने कुरा हुँदा बित्तिकै 24 घन्टाभित्रमा भारतको प्रतिनिधि आउने व्यवस्था हल्ला आइहाल्यो, समाचार आइहाल्यो। त्यसो भएको हुनाले यी पार्टीका गुलामहरूले भन्छु म, यो लोकतन्त्र, गणतन्त्र, के के प्रजातन्त्रको बकवास गर्ने गुलामहरूले देशलाई घडीको पेन्डुलम हल्लिएको जसो देशलाई पनि यिनीहरूले हल्लाइराखेका छ, दुनियाँलाई पनि बेकुफ बनाएर हल्लाइराखेका छ र आफू पनि हल्लिराखेका छ। यिनीहरूले नयाँ कुरा, नयाँ कुनै तरक्की ल्याउने त्यो कल्पनाभन्दा बाहिरको कुरा, यिनीहरूले त्यो गर्न सक्दैन। त्यसो भएको हुनाले प्रधानमन्त्रीको चीन भ्रमण होस् त भारत भ्रमण, यिनले कतिचोटि गरे यो 30 वर्षमा केही माखो मरेन। यिनले राष्ट्रलाई विदेशीको ऋणमा डुबाए, नेपाली जातिका टाउकोमा ऋणको भारी बोकाए, विकासका नाममा त्यो के अरे अन्तर्राष्ट्रिय एयरपोर्ट पोखराको कुरा भनौँ, चाहे त्यो लुम्बिनीको चाहिँ एयरपोर्टको कुरा भनौँ, यिनीहरूले अरबौँ अरब रुपियाँ भ्रष्टाचार गरेका छन्। विकासको नाममा, एयरपोर्ट बनाउने नाममा भ्रष्टाचार गरेका छ, बाटो बनाउने नाममा भ्रष्टाचार गरेका छ, होइन, मेलम्चीको नाममा त्यो वर्षौँदेखि त्यसको पैसा बढाएको छ, खाएको छ, होइन। त्यही पोखराको एयरपोर्टमा पनि 12-15 अरबमा बन्नुपर्ने कति 25-30 अरब कति पुगाइसक्यो यिनीहरूले। त्यसो हुनाले यिनीहरू भनेको अत्यन्तै डरलाग्दो संसारको कहीँ नभएको भ्रष्टाचारीहरू हो र हक्का हक्की आफ्नो देशका विरुद्ध अपराध गर्ने देशद्रोहीहरू हो। हक्का हक्की जनतालाई झुक्याएर जनताको हत्या गर्ने, एकले अर्काका विरुद्ध हतियार बोकेर लड्नुपर्ने स्थिति बनाउने अपराधीहरू हो। त्यो अपराधीले मात्रै गर्छ त्यस्तो काम, राजनीति गर्नेले त्यस्तो गर्दैन। त्यसो भएको हुनाले यिनीहरूलाई दण्ड दिनका निमित्त एउटा जनविद्रोह जरुरी छ। यिनीहरूका गतिविधिले त्यो परिस्थिति पनि निर्माण बन्दै गएको देखिन्छ, किनकि यिनीहरूले जसरी राज्य व्यवस्था सञ्चालन गरिराखेका छन् र राज्यका अन्य अवयवहरू जसरी यिनीहरूले जे भन्यो त्यो गर्नका निमित्त उनीहरू विवश छन्, बाध्य छन्। त्यो स्थितिले जनताबाट राज्य सत्ता शासक प्रशासकहरू सम्पूर्ण रूपले विच्छेद भइराखेका छन्, सम्बन्ध विच्छेद भइरहेको छ। जनताको सम्बन्ध राज्यसँग, राज्यका शासकहरूसँग छैन। बाध्यताका बस त्यो हुनसक्छ, बाध्यताले अदालत जाला कोही, बाध्यताले पुलिस कहाँ जाला, बाध्यताले सेना भन्ला, बाध्यताले गर्दाखेरि जनताले केही राज्यका संयन्त्रहरूसँग, राज्य सत्तासँग सम्बन्ध राखिराखेका छ कि क्या हो भने जस्तो देखिन सक्छ। तर भित्रै आत्मादेखि नेपाली जनताले चाहिँ यी दलका दलालहरू, विदेशीका कठपुतलीहरू र यिनीहरूले सञ्चालन गर्ने राज्य व्यवस्था र यिनीहरूको मातहतमा रहेर काम गर्ने राज्यका अन्य संयन्त्रहरूप्रति जनताले सम्पूर्ण रूपमा विश्वास गुमाइसकेको स्थिति हो। यो भनेको एउटा विद्रोहको, भयानक एउटा विद्रोहको स्थिति चाहिँ हो। त्यसो भएको हुनाले मलाई चाहिँ यो पार्टीका नेताहरूले गरेको यो गद्दारी यो सामान्य विषय हो भनेर म कहिले पनि लिँदिनँ। सामान्य विषय हुँदै होइन। एकजना जनताको जीवनमा अप्ठ्यारो आयो भने पनि राज्य गम्भीर हुनुपर्छ। त यिनले त हजारौँ नेपाली जनताको खुन खराब गरिदिएको छ, आफ्नै दाजुभाइलाई लुटेको छ, ठगेको छ, चोरेको छ, राज्यको सम्पत्तिमा चाहिँ जथाभावी भ्रष्टाचार गरेको छ, बाँडीचुडी खाएको छ। त यस्ता खालका भ्रष्टहरूबाट देशको कल्याण हुँदैन, नेपाली जनताको उत्थान र प्रगति पनि हुनै सक्दैन। अमेरिकी साम्राज्यवाद, भारतीय विस्तारवाद, देशीय सामन्तवादको अन्त्य गर्ने भनेको यी सबै सामन्तको रूपमा, नयाँ सामन्तको रूपमा उदाएका छन्। अहिले सबभन्दा बढी यो राजनीतिमा लागेकाहरू यी सामन्तको रूपमा स्थापित भएका छन्। यिनीहरूका बङ्गला बनेका छन् देशभित्र देश बाहिर, सम्पत्ति यिनीहरूले चाहिँ सञ्चित गरेर राखेका छन्। यिनका शाखा सन्तानको देशभित्र देश बाहिर भविष्य सुन्दर बनाइएको छ। धन थुपार्ने यिनीहरूले त्यो माध्यम नै पाएको छैन। आफ्ना आफन्त नस नाता के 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 का नाममा देशभित्र देश बाहिर यिनीहरूले धन थुपारेका छन्। र राज्य सत्ता र व्यवस्था हाँक्ने भन्ने कुरा, राष्ट्रलाई बलियो बनाउने र आफ्नो दुनियाँलाई बलियो बनाउने कुरा यस्ता खालका चिन्तन र चरित्र बोकेका मानिसहरूबाट त सम्भव हुँदैन थियो। त्यो कुरा 46को परिवर्तन पछिको लगभग एक दशकमा त्यो कुरा बुझिसकेका थियो, मैले बुझिसकेका थिएँ कि यिनीहरू भ्रष्ट छन्, यिनीहरू अनैतिक छन्, यिनीहरू विदेशीसँग जोडिएका छन्, यिनीहरूले यो प्रजातन्त्र भन्ने भनिखेल्ने कुरा हो यिनीहरूको, त्यो भित्तामा लेख्ने, ब्यानर बनाउने, नारा र यिनको भाषण गर्ने माध्यम मात्रै हो त्यो। यिनीहरू देश लुट्न आएका हुन्, ठगी गर्न आएका हुन्, जनतासँग नै राजनीति गर्न आएका हुन्। यिनीहरू जनतालाई बलियो बनाउन, राज्यको राजनीति गर्न होइन कि राष्ट्रलाई, राजनीतिले त राष्ट्रलाई बलियो बनाउँछ, आफ्नो देशको दुनियाँलाई बलियो बनाउँछ असल राजनीतिले चाहिँ। त यिनीहरूको गतिविधि त्यो 10 वर्षमै थाहा भइसकेको थियो। यिनीहरूले देश बलियो बनाउने पनि होइनन्। यिनीहरूले अमेरिकी साम्राज्यवाद, भारतीय विस्तारवाद यिनीहरूको त्यो नारा मात्रै हो, त्यो व्यवहार त यिनीहरूले त्यो उनीहरूकै पैसा खाएर उनीहरूकै कठपुतली भएर यिनीहरू अगाडि आएका रहेछन्। र राष्ट्र संस्थालाई यो देशको उन्नति र प्रगतिको बाधक हो भनेको चाहिँ आफूलाई लुटेर खान नदिने, है, विदेशीको दलाल बन्न नदिने, जनतालाई भड्काउन नदिने, शोषण गर्न नदिने, ठग्न नदिने, लुट्न नदिने, मनपरी गर्न नदिने, भनौँ न समग्रमा मनपरी गर्न नदिने शक्तिको रूपमा यिनीहरूले राज संस्थालाई यो देशको उन्नति र यो प्रगतिको बाधक हो भनेर जनतालाई भ्रम सिर्जना गरेर राज संस्थालाई चाहिँ यो राष्ट्रको उत्थान र प्रगतिको बाधक शक्ति हो, हामी नै उत्थान र प्रगतिका चाहिँ साधक शक्ति हौँ भनेर भने यिनीहरूले। त दुर्भाग्य आज त्यो कुरा प्रमाणित हुन सकेन। राज संस्था हटेको पनि 18-20 वर्ष भइसक्यो। अहिले को हो त यो देशको उन्नति र प्रगतिको बाधक चाहिँ अहिले को हो? हिजो यिनीहरूले राजालाई भने, आज कसलाई भनिरहेको छ? ओलीले प्रचण्डलाई भनिरहेछ, प्रचण्डले ओलीलाई भनिरहेछ, देउवाले अर्कोलाई भनिरहेछ, अर्कोले अर्कोलाई मधेसीलाई भनिरहेछ, अर्कोले पहाडीलाई भनिरहेछ। होइन, त्यो त फटाहरू भयो नि त। यस्ता फटाहरूबाट देश उँभो लाग्छ? यस्ता गैर जिम्मेवार, अनैतिक, चरित्रहीन, भ्रष्ट मान्छेहरूबाट राजनीति हुन्छ? साँच्चीकै राजनीतिको चाहिँ मर्म यस्ता मान्छेहरूले बुझ्न सक्छन्? आफ्नो देशलाई बलियो बनाउने र विदेशीका सामु देशलाई चाहिँ अडाइराख्ने, जनतालाई पनि आफ्नो देशप्रति गर्व गर्ने खालको स्थिति निर्माण गरेर जनतालाई देश छोड्न नपर्ने परिस्थिति बनाउन सक्छन् यस्ता लम्पटहरूले? सक्दैन। अब यो कुरा आम नेपालीहरूले बुझ्न ढिला गरे, बुझेनन्। मलाई भित्रैदेखि मैले राजनीतिभन्दा बाहिर बसेर पनि मैले अध्ययन गरेको विषय के भने, यो देश समाप्त पार्नका निमित्त राज संस्थालाई समाप्त नपारिकन त्यो सम्भव थिएन, सम्भवै थिएन। राज संस्था समाप्त पारेको चाहिँ त्यो देशको उन्नति र प्रगतिको बाधक भएर होइन, यो देश समाप्त पार्नुपर्ने भएको हुनाले सत्ता र शक्तिमा जानका निमित्त, धनी बन्नका निमित्त यिनीहरूले विदेशीसँग अवैध सम्बन्ध राखे। तिमीहरूको राजा हामी हटाइदिन्छौँ है, तिमीहरूलाई सत्तामा राखिदिन्छौँ, हामीले भनेअनुसारको तिमीहरूले आन्दोलन र क्रान्ति गर्नुपर्छ भने यिनीहरूले, विदेशीहरूले त्यो भने, यिनीहरूले त्यो कुरा माने यिनीहरूले। त 46कै आन्दोलनमा पनि त्यो बिपीको पुत्र प्रकाश कोइरालाको श्रीमतीसँग मैले उहाँको निवासमा गएर मैले भेटेको थिएँ। उहाँहरू त इन्डियामै बस्नुहुन्थ्यो त्यो बेलामा। त्यो इन्डियनहरूले, त्यहाँका ब्युरोक्राटहरूले, त्यहाँका चाहिँ पोलिटिसियनहरूले उहाँलाई आएर, प्रकाश कोइरालाको मिसेसलाई आएर 40-42 लाख रुपियाँ त किचन खर्च भनेर दिएको। सोधेर उनीहरूले, तुमको नेपाल के राजा क्या किस्ती में रख के प्रजातन्त्र देगा क्या तुमको, जाओ आन्दोलन करो, तुमको पैसा कितना चाहिए हम देंगे, बम गोला बारुद क्या चाहिए हम देंगे भनेर भन्थे रे उनीहरूले। प्रकाश कोइरालाको श्रीमतीले हामीसँग सेयर गर्नुभएको थियो कुरा है। त यस्तो खालको काम 46मा पनि यिनीहरूले गरे, विदेशीहरूसँग मिलेरै गरेको हो त्यो। त 52 पछि त बाबुराम र प्रचण्डले दिल्लीमा बसेर के के गरे, के के गरे यो देशभित्र। त्यसो भएको हुनाले यिनीहरूले गरेको देशप्रतिको गद्दारी सामान्य छैन, त्यो अत्यन्तै भयानक ढङ्गको, निर्मम ढङ्गको। त्यो विदेशीले पनि यो हदसम्मको चाहिँ बेइमानी गर्दैन क्या कसैको राष्ट्रप्रति पनि। यिनीहरूले त त्यो भारतले भन्दा बढ्ता नेपाल र नेपालीप्रति गद्दारी पार्टीका नेताहरूले गरेका छ। चाहे अमेरिकी साम्राज्यवाद भन्ने होस्, चाहे विस्तारवाद भन्ने होस्, चाहे देशीय सामन्तवादका विरुद्ध भन्ने होस्, अनि ठगहरू आफै धनी भइरहेछ यिनीहरू। कहाँबाट बने यिनीहरूका बङ्गला? यिनीहरूका शाखा सन्तान देश विदेशमा पढ्ने सम्पत्ति कहाँबाट पाए यिनीहरूले? यिनीहरूको जो अहिले यिनीहरूको गाडी घोडा जो चढिराखेका छन्, करोडौँका गाडी चढिराखेका छन्, करोडौँको बङ्गलामा बसेर, त्यो कहाँ स्रोत चाहिँ के हो त्यो? त भन्दा लुटेको, राज्यलाई ठगेको, जनतालाई ठगेको, विदेशीहरूसँग अवैध सम्बन्ध राखेर विदेशसँग पैसा लिएको यिनीहरूले। त्यसो भएको हुनाले राज संस्था यो देशको उन्नति र प्रगतिको बाधक हो भन्ने कुरा यिनीहरूले साबित गर्न नसकेको हुनाले, यदि फेरि पनि म भनिरहेको छु यिनीहरूलाई, तिमीहरूका बाउको तागत छ भने राज संस्था अहिले पनि राज संस्था राष्ट्रिय राजनीतिबाट बाहिर बसिराख्दा पनि, राजा बाहिर बसिराख्दा पनि यो देशको उत्थान र प्रगतिको बाधकको रूपमा उसले कहीँ न कहीँबाट भूमिका खेलिराखेको छ भन्ने लागेको भने हिम्मत गरेर थुन्देऊ र देशलाई अगाडि लैजाऊ, राष्ट्रलाई बलियो बनाऊ र नेपाली जनतालाई यही देशभित्र बस्न र बाँच्न सक्ने परिस्थिति बनाऊ। म राष्ट्र संस्थाको पक्षधर हुँ, राजालाई थुन्यौ भने पनि म एक थोपा आँसु चुहाउँदिनँ। प्रमाण पेश गर, राजा र राष्ट्र संस्था देशको उन्नति र प्रगतिको बाधक हो भन्ने कुरा साबित गर, थुन। यदि सक्दैनौ भने यो देशको उन्नति र प्रगतिको बाधक तिमीहरू हौ, दलालहरू हौ, विदेशीका कठपुतलीहरू हौ, विदेशीका विचारमा मुलुकलाई र नेपाली जातिलाई खतम गर्ने अपराधीहरू हो। तिमीहरूलाई खोरमा राखेर अगाडि जानुपर्छ। नेपाली सेना र नेपालको राजाले र नेपाली जनताका बलमा, यो तिनवटा शक्तिको बलमा देशद्रोहीहरूमाथि हमला गरेर यिनीहरूलाई खोरमा जाकेर यिनीहरूले लुटेको सम्पत्ति कब्जा गरेर राष्ट्र र जनताको उत्थानका निमित्त त्यो सम्पत्ति खर्च गर्ने गरिकन यिनीहरूलाई खोरमा राखेर अगाडि जानुपर्छ। यो देशको उन्नति र प्रगतिका बाधक त यिनीहरू हुन् नि। कि त राष्ट्र राजा हो, यिनीहरूलाई साबित गर्नु पर्यो, खोरमा हाल्नु पर्यो, होइन भने राजा र सेना मिलेर नेपाली जनताको तागतमा यिनीहरूलाई खोरमा हाल्नु पर्यो। अनि मात्रै देश उकालो लाग्छ, अनि मात्रै नेपाली जनताले यो देशभित्र बस्न र बाँच्न सक्ने परिस्थिति बन्छ, अन्यथा चाहिँ बन्दैन। यो कुरा मलाई भित्रैदेखि लागेको कुरो को हो त्यो देशको उन्नति र प्रगतिको बाधक? हिजो यिनले भनेको कुरा त्यो साबित भएन, त्यो त बेइमानी भयो नि। त्यसो भएको हुनाले यिनले फलाक्ने जे राजनीतिक नारा छन् ती फगत नारा हुन्, नारा मात्र हुन्। यिनीहरू आफू धनी बन्नका लागि आएको हो। यिनीहरू जनताको शोषण गर्नका निमित्त जनतालाई भ्रमित बनाएर यिनीहरूले पार्टी खडा गरेर आफ्ना लकिरमा आफ्ना पार्टीका वरिपरि घुमाउने, आफ्नो झन्डाको वरिपरि घुमाउने, होइन, देश बलियो बनाउने, देशको पक्षमा होइन पार्टीको पक्षमा उभ्याउने है। यस्तो खालको जो यिनीहरूको अराजनीतिक र असैद्धान्तिक जो चरित्र पार्टीका नेताहरूले प्रदर्शन गरिराखेका छन्, यो गम्भीर प्रकृतिको अपराध हो। यो राजनीति भन्ने यस्तो हुँदैन, यो त फटाहरूको चाहिँ धन्दा हो, यो यसलाई राजनीति भन्न मिल्दैन। त्यसो भएको हुनाले शीघ्रातिशीघ्र या त यिनीहरूले चाहिँ यो देशको उन्नति र प्रगतिको बाधक शक्ति को हो भन्नु पर्यो। हिजो राजालाई भन्थे, अहिले पनि त्यो राष्ट्रिय राजनीतिबाट बाहिर पारेको राजा र राज संस्था चाहिँ उन्नति र प्रगतिको बाधक हो भने भन्नु पर्यो। राजालाई थुन भने नि मैले, थुन जाऊ, देशलाई बलियो बनाऊ, होइन भने खोरमा हाल्नु पर्यो यिनीहरूलाई। यिनीहरू खोरमा जानका निमित्त, हामी खोरमा जानका निमित्त तयार छौँ भनेर हात उठाउनु पर्यो यिनीहरूले। कसै न कसैले यिनीहरूलाई खोरमा हाल्न पर्छ, किनकि यस्ता तत्त्वहरूलाई शासनमा राखेर शासित त त्यो जङ्गली युगमा मात्रै हुन्छ। मानव सचेत मानव दुनियाँ भएको देशभित्र यस्ता अवाञ्छित तत्त्वहरूबाट शासित हुन गाह्रो हुन्छ। त्यसो भएको हुनाले नेपाली जनताले जो एउटा उकुस मुकुसताको जो अवस्था बेहोरी राखेका छन्, यसको समाधान शीघ्रातिशीघ्र निस्किनुपर्छ। राजाले पनि अब कूटनैतिक कुरा गरेर यिनीहरू आफ्नै मान्छे हुन्, आफ्नै दाजुभाइ हुन् भन्ने सोचेर यिनीहरूले गरेका राष्ट्र र जनताप्रतिका गद्दारी र बेइमानीहरूलाई सहज ढङ्गले लिदिएर मात्रै हुँदैन। मिलौँ, सबै मिलेर जाउँ भन्ने कुराले मात्रै हुँदैन। देशद्रोहीहरूसँग मिल्ने के आधारमा मिल्ने, भ्रष्टाचारीसँग के आधारमा मिल्ने, हाक्का हाक्की विदेशीसँग मिलेर देशभित्र आन्दोलन र क्रान्तिको नाममा जनताको बर्बादी गरिदिने, राज्य लुटिदिने, ब्याङ्क लुटिदिने, त्यस्ताहरूसँग के को मिलेर जाने? त्यसो भएर राजाले पनि अब म छोड्दिनँ, म देश मर्न दिन्न, यिनीहरूले बदमासी गरे हो, म छोड्नेवाला छैन। मेरो देश हाम्रा पुर्खाले आर्जन गरेको देश हो, नेपालीको साझा देश हो, यिनीहरूले बदमासी गरेको हो, मैले के त्याग गर्नुपर्छ म गर्छु फेरि पनि भनेर पोखरामा जसरी राजाले चाहिँ हुकुम भएको थियो त्यसरी भन्नु पर्यो। अब ठाडो ठाडो कुरा गर्नु पर्यो यिनीहरूसँग। अब यिनीहरूसँग यिनीहरूले चेत्लान्, यिनीहरूले बुझ्लान् र यिनीहरूले चाहिँ एक प्रकारको संवादका माध्यमद्वारा राजनीतिक एउटा स्थिति र स्थायित्व दिने, राष्ट्रमा शान्ति सुव्यवस्था कायम राख्ने, जनतालाई यही देशभित्र बस्न र बाँच्न दिने परिस्थिति बनाउनका निमित्त तयार हुने भइदिए त राजाले बारम्बार भनेको छ नि। त कहिले पनि यिनीहरू राजासँग कुरा गर्न तयार भएन। विदेशीसँग कुरा गर्न तयार भयो, विदेशीका कुरा सुन्ने यिनीहरू तयार छ, आफ्नै देशको राजासँग यिनीहरू बस्न तयार छैन, कुरा गर्न तयार छैन। राजा यिनीहरूको साथमा हिँड्दाखेरि, राजाले यिनीहरूसँग कुरा गर्दाखेरि देश उधोगति लाग्छ कि उपगति लाग्छ? मलाई लाग्छ उधोगति लाग्दैन, उपगति नै लाग्छ। तर यिनीहरू त्यो गर्न तयार छैनन्, किनभने यी अपराधी हुन्, यिनले बेइमानी गरेका छन्, यिनले नचाहिँदो आक्षेप आरोप नेपालको राजा र राज संस्थामाथि लगाएर विदेशीको डिजाइनमा यो मुलुक समाप्त पार्नका निमित्त यिनीहरूले लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्रको बकवास गरिराखेका हो। अमेरिकी साम्राज्यवाद, भारतीय विस्तारवाद, देशीय सामन्तवाद, यिनका ती नारा फगत नारा हुन्। यिनीहरू सामन्तका नाइके यिनीहरू हुन्, देशद्रोहीका नाइके यिनीहरू हुन्, भ्रष्टाचारीका नाइके यिनीहरू हुन्। सामाजिक द्वन्द्व र नेपाली जातिका बिचको चाहिँ युद्धका चाहिँ मतियारहरू हुन् यिनीहरू। जनताको पनि बर्बादी गर्ने, राष्ट्रको पनि बर्बादी गर्ने तत्त्वहरूलाई कसरी हुन्छ, सेना, राजा र नेपाली जनता एक ठाउँमा बसेर यिनीहरूलाई ठोक्ने त्यो हिम्मत नगर्ने हो भने त्यो पृथ्वी पथ भनी खेल्ने कुरा हुन्छ, महेन्द्र पथ भनी खेल्ने कुरा हुन्छ। पृथ्वी पथ र महेन्द्र पथले विदेशीका दलालहरूसँग सम्झौता गर्दैन, देशद्रोहीहरूसँग सम्झौता गर्दैन, भ्रष्टाचारीहरूसँग सम्झौता गर्दैन। यो कुरा आम नेपालीहरूले बुझ्न जरुरी छ, राजाले पनि बुझ्न जरुरी छ, सेनापतिले पनि बुझ्न जरुरी छ, कोटी कोटी नेपालीले पनि बुझ्न जरुरी छ। देश बचाउने हो र आफू पनि बाँच्ने हो भने, अन्यथा देशको भविष्य मैले सुन्दर देखेको छैन। अरू अन्य विषयमा फेरि कुरा गरौँला। धेरै धेरै धन्यवाद।